पनि काठमाडौँमा जति फोहोर जे जे भए पनि यहाँ आउँदाखेरि चाहिँ सफा छ है। चेकिङ रहेछ, चेकिङ कडा। हामी चाहिँ बोट चढ्ने भयो। बोटको चाहिँ पर पर्सन 300 रुपियाँ रहेछ होइन। हो, यो हो नि तरिका। ल पछाडि झन्डा चर्र फरफराइरहेछ है। ऊँट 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 पनि रहेछ हौ, ऊँट। ल भरततालमा ऊँट पनि रहेछ। ओहो ओहो, के गरेको ए ओइ ओइ ल यहाँ त सबै फेरि। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आरामै छ। र कुरो के त भनेर भन्दाखेरि तपाईँले टाइटल थम्बनेल त हेरिसक्नुभयो होला भिडियोको, त्यही भएर तपाईँ भिडियो हेर्नलाई भित्र छिर्नु भएको होला होइन। हो, जे देखेर छिर्नुभयो त्यसकै लागि चाहिँ यो भिडियो बन्दैछ है। म चाहिँ अहिले यो बागमती आसपास, यहाँबाट बागमती कति लगभग लगभग 8-10 किलोमिटर छ कि जस्तो लाग्छ, त्यता आसपास छु। यो भिडियोको यात्रा चाहिँ भरततालको हुनेछ। भरततालको कुरा गर्नुहुन्छ भने चाहिँ कृत्रिम रूपमा चाहिँ बागमती नदीबाट पानी लगेर बनाइएको एउटा राम्रो ताल छ। म योभन्दा अगाडि पनि एकचोटि चाहिँ गइसकेको थिएँ। आज फेरि यही बाटो पर्दाखेरि छिरौँ न त भनेर ताल जाने प्लान गरेर चाहिँ हिँड्दैछु। भिडियो हेर्नुहोला, कस्तो लाग्छ अनि कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। लु यो ठाउँलाई चाहिँ बागमती हुन्छ। बागमती भनेको खास कारण चाहिँ यहाँ अगाडि बागमती खोला छ। बागमती चाहिँ जुन काठमाडौँ देशको राजधानी काठमाडौँबाट पशुपतिनाथको मन्दिर हुँदै आएको यो बागमती नदी माथि माथि जति फोहोर जे जे भए पनि, काठमाडौँमा जति फोहोर जे जे भए पनि यहाँ आउँदाखेरि चाहिँ सफा छ है। त्यही भएको भएर यो एरियालाई नै बागमती भन्छ। अब हामी जाने भनेको चाहिँ ठ्याक्क पुल पारी कटिसकेपछि चाहिँ त्यहाँबाट दाहिनेतिर लागेर चाहिँ अगाडि बढ्छौँ। यही बागमती नदीबाट चाहिँ पानी लगेर चाहिँ तालको निर्माण गरेको छ, भरत तालको चाहिँ। हामी पनि यहाँबाट टक्क लाएर चाहिँ यताबाट दाहिने, दाहिने होइन हो, दाहिने लागेर तालतिर लाग्छौँ। ल तालमा जाने बाटो त पिच गरेको छ है क्या यार अहिले त। पहिला म आउँदाखेरि 2-2.5 वर्ष अगाडितिर होला, त्यो बेलामा आउँदाखेरि त यो बाटो पिच थिएन। अहिले त मस्त पिच गरे जस्तो छ, व्यवस्थित पनि भयो जस्तो छ। जे होस् राम्रै प्रगति भएको छ जस्तो है यतातिर पनि। चेकिङ रहेछ, चेकिङ कडा। यहाँ पनि दामी पुल बनाएर छ, कहाँ जाने पुल बनाएर छ कि कहीँबाट आउने हो कि, ठुलो बाटो त छैन जस्तो नि लाग्यो। ल अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भएछ। लु भरतताल यही हो है गाई, ल हेर्नुहोस् भरतताल, बोटिङ सोटिङ
नयाँ हालेको हो बा त्यो साइकल।
हो होला होला छोरा होला।
बाटो
लु हजुर, हामी चाहिँ भरतताल छिरिसकेको अवस्था।
पहिलाको भन्दा पानी चाहिँ सफा छ है। अनि पहिला चाहिँ यता यता साइडबाट चाहिँ बोटिङ गर्थ्यो, अहिले चाहिँ बोटिङ गर्ने चाहिँ अर्को साइड पुऱ्याएको छ। फेरि ठाउँ बेला बेला चेन्ज गरेर आएर चाहिँ यहाँ चाहिँ हामी चाहिँ एक लट सर बाइकमै एक राउन्ड मार्न पऱ्यो भनेर चाहिँ बाइकमा हिँड्दैछौँ है। बोटिङ अहिले त टन्नै रहेछ, चार पाँचवटै छ क्या हो। ताल पनि अहिले त पहिलाको र अहिलेको झन् ठुलो बनाएछ जस्तो। ल ताल चाहिँ यहाँबाट यस्तो पहिला बोटिङ यता छेउ यो छेउबाट गर्थ्यो, अहिले चाहिँ उहाँ पल्लो छेउबाट गर्दो रहेछ है बोटिङहरू। ताल चाहिँ पहिला यता यो औँलादेखि चाहिँ छैन हो, यता छेउबाट चाहिँ सिधा थियो, अहिले चाहिँ बढाएर फेरि उहाँ पल्लो छेउसम्म पुऱ्याएर चाहिँ ताल पहिलाको भन्दा ठुलो बनाएछ अहिले चाहिँ। जे होस् दामी छ ल। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, ओहो टन्नै रहेछ हौ मोटर बोट त अहिले। लु म अझै भरत तालतिर आसपासै डुल्दैछु, बोटिङ गर्ने कि नगर्ने भन्ने अहिलेसम्म फाइनल भएको छैन। मिलेसम्म बोटिङ गर्ने भन्ने प्लान चाहिँ छ हाम्रो है। पानी पर्ला जस्तो हो यो बेला न कुबेला, सिजन न बेसिजन, के हो के हो यार, पानी छिटाउनु थाल्यो, किन यस्तो भएको कुरो बुझेको छैन। ताल हेर्नुहुन्छ भने चाहिँ ल हेर्नुहोस् है यताबाट यो ताल, म चाहिँ तालको किनार किनार हिँडेर त अब सम्भवै छैन, त्यही भएको भएर म चाहिँ बाइक लिएर सर्र घुम्दैछु है। ड्रोन सट लिएँ एक लट सर्र लाएर। ड्रोन सट पनि ठुलो ताल भएको भएर खै मैले नजाने हो कि नमिलेको हो के हो के हो कुरै बुझ्न गाह्रो भयो। ठिकै छ, त्यही पनि लिने ठाउँमा लिइहालेँ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
गाइज हामी चाहिँ बोट चढ्ने भयो। बोटको चाहिँ पर पर्सन 300 रुपियाँ रहेछ होइन। हाम्रो चाहिँ एउटा गान्टे मान्छे त ठुलै भइसक्यो, तै पनि सानो देखेर होला टिकट चाहिँदैन भने ठिकै छ भन्न थाल्यो, त्यो भएर केही छैन। अब हामी सर बोट चढिन्छ, अनि त्यसपछि ज्याकेट लगाएर बोट चढेपछि 2 राउन्ड भरतताल घुमाइदिन्छ, अनि हाम्रो यात्रा भरततालको सकिन्छ है। लु हजुर, अब हाम्रो पनि बोट स्टार्ट हुनु हुन आँट्यो, खै टुट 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 गर्दैछ होइन। अब हाम्रो लगभग लगभग बोट फुल फुल भइसक्यो है। हाम्रो गुरुजी खै त, गुरुजीलाई नै देख्दैन अगाडि। मान्छेको कुरो गर्नुहुन्छ नि भरतताल भिडभाड पुरै मारामार छ, मारामार। पैसा जाऊ त कहाँ राख्ने यार नगरपालिकाले। यसैबाट नै आन्तरिक पर्यटनले गर्दा नि मस्त कमाछ नगरपालिकाले। अब हाम्रो नि गुरुजी पुरै रेडी एकदम तयार अवस्थामा हुनुहुन्छ, अनि हामी टक्क हिँड्छौँ। गुरुज्यू सुर्ती खाएर फुर्ती निकाल्न खोज्दै हुनुहुन्छ, त्यही भएर होला मार्दै हुनुहुन्छ। मारेर प्याट प्याट पारेर हातमा हालेर मुखमा च्याप्प च्याप्प च्यापेपछि लु हाम्रो बोट स्टार्ट भयो। अब यहाँबाट गुटुङडुङ सन लाएर चाहिँ अगाडि बढ्छ। हेर्नु है, अब अगाडि बढ्यो है, सुई सुई दौडौँ गुरु दौडौँ। हो यो हो नि तरिका, ल यसरी हो नि त। पछाडि झन्डा चर्र फरफराइरहेछ है।
As you fade. I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray.
ओइ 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 बोट चाहिँ लास्टै हल्लाइदिँदो रहेछ। दाजुले बोट चाहिँ कडै हल्लाइदिँदो रहेछ है। ल।
You are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings.
दाइ हजुर यो स्यालेरी बेसिसमा हो कि यो टिकट आधारमा हो?
हामीले टिकटको आधारमा साउले पैसा लिन्छ, हामी चाहिँ स्यालेरी महिनाको।
कसले दिने, नगरपालिकाले कि?
हाम्रो कम्पनीले दिन्छ।
ए छुट्टै कम्पनीले दिने हो? ए अनि टिकट त फेरि नगरपालिकाको नाममा त?
नगरपालिकाले टिकट काट्ने हो, उसले कर उठाउँछ नि त।
ए कति?
20% कर लिन्छ नि त हाम्रो।
20?
20% कर लिन्छ।
ए ल ठिक छ ठिक छ ल।
उहाँ पनि त आउनु बच्छ नि सबै पैसा।
गाह्रो छ ल त्यसो भए चाहिँ। लु अब यति बोट चढेर आए सँगसँगै हाम्रो कति 300 रुपियाँ चिलिम फर्क्यो। अब यहाँको खासै बोटपछि अरू केही चढिन्न, केही गरिन्न, अनि हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ है। हजुर बाइक कहाँ छ यार मेरो फेरि? ए ऊ अगाडि छ। अब त्यहाँबाट एक लट सर अझै अलिकति एक दुई ठाउँ चाहिँ सर हेर्दै जाने हो, अनि त्यसपछि चाहिँ हाम्रो यात्रा यताको यात्रा सकिन्छ है हजुर। लु के हो यो घोडा होइन ऊँट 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 पनि रहेछ हौ, ऊँट। ल भरततालमा ऊँट पनि रहेछ, पुरै राम्रो बनाएर चिटिक्क बनाएर मालासाला लगाइदिएर दामी बनाएर छ। हो पहिला थिएन यहाँ है, पहिलाको भन्दा धेरै कुराहरू अहिले सेवा सुविधा चाहिँ यहाँ थपेको रहेछ। एउटा स्काई साइक्लिङ भनेर थपेको रहेछ, पहिला घोडासोडा थिएन, अहिले घोडासोडा छ, ऊँट सुँट छ होइन। अनि अरू पनि जस्तो नर्मल बच्चाहरूले खेल्ने आइटमहरू पहिला पहिला थिएन, अहिले त बच्चाहरूले खेल्ने आइटमहरू पनि टनाटन टनाटन रहेछ। ओहो धेरै प्रगति पो भएछ हौ। ताल पनि राम्रै छ, नराम्रो छैन। अब यो अहिले चाहिँ खै किन यस्तो भिडभाड हो, सधैँ भिडभाड हुने कि अहिले मात्रै हो कि थाहा छैन छन् चाहिँ, तर भिडभाड चाहिँ राम्रै भिडभाड छ। झन् झन् एकचोटि बोट चढ्नु पऱ्यो भने लगभग लगभग झनै ओहो के गरेको, बोट चढ्नलाई पनि टन्नै ओहो खतरा हाल्दो रहेछ यार त्यो सिङ्गलवाला त। ए ओइ ओइ यार यहाँ त सबै फेरि बच्चाहरूलाई खेल्नको लागि यहाँ अहिले यस्तो बनाएर चाहिँ सानो मिनी पार्क, हाम्रो गौरव भरतताल। अब यो भरततालको कुरो चाहिँ म अहिले एकैछिनमा भन्छु है। अब हाम्रो ब्याग स्याग राखेको थियो यता वरिपरि, त्यो ब्याग स्याग लिक्छौँ अनि यहाँबाट निक्लिन्छौँ। अब हामी भरततालबाट रिटर्न ब्याक भएको अवस्था। भरतताल मैले अघि पनि भनेको थिएँ, भरतताल खासमा चाहिँ भरतताल नभइकन बागमती ताल हो हुन चाहिँ होइन। बागमती नदीबाट पानी लिएर आएर यहाँ जम्मा गरेर पहिले यहाँ सानो ताल बनाएको थियो अरे, त्यो बेलामा बागमती ताल थियो अरे। अनि यहाँको मेयर भरत समथिङ के हो मलाई थर थाहा भएन, उहाँको पहलमा चाहिँ ताललाई चाहिँ ठुलो बनाएर एकदमै समथिङ कति बिघा जमिनमा पो थियो यार, अहिले मैले त्यो हेर्नै बिर्सेछु। त्यो जमिनमा चाहिँ कृत्रिम मानव ताल एसियाकै ठुलो कि के पो भनेर भनेको थियो हो। त्यो बनाएको भएर चाहिँ अनि पछि उहाँले चाहिँ आफ्नै नामबाट चाहिँ भरत ताल भनेर राख्नुभयो अरे। हुँदा हुँदा अहिले यो ठाउँलाई बागमती ताल भन्दा पनि भरत ताल भनेर चाहिँ मान्छेहरूले धेरैले चिन्छन्। ताल एकदमै ठुलो छ, अझै विस्तृत रूपमा अझै बनाउने भन्ने कुरो चाहिँ चलिरहेको छ अरे, तर त्यो विविध केही कारणले गर्दाखेरि नबनेको होला। मानव निर्मित सबैभन्दा ठुलो ताल भनेर भन्दा रहेछन्। जे जस्तो भए पनि, जे नाम भए पनि, जस्तो नाम भए पनि ताल राम्रो छ। अहिले धेरै कुराहरूको विकास हुँदै गएको रहेछ, धेरै कुराहरू राम्रो भएर रहेछ पहिलाको भन्दा, समग्रमा राम्रै छ। अब यो भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिन नबिर्सिनु होला।
अब यसपछि तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।